नमस्कार साथीहरू, म यति बेला आज अलिक दुःखको भिडियो लिएर उपस्थित भएको छु। खोटाङ जिल्ला दिक्तेल रूपकोट मजगढी नगरपालिकाको वार्ड नम्बर 8 बुवासुङमा चाहिँ हाम्रो भान्जे दाई जीवन राईको चाहिँ डेथ हुनुभएको छ हिजो मात्रै। अनि आज भोलिपल्टको दिन चाहिँ म भिडियो बनाउँदैछु। तल इटारीमै उहाँको चाहिँ उपचारको क्रममा चाहिँ अन्तिम हुनुभएकोले गर्दाखेरि राति नै ल्याइरहेको थियौँ। अनि अहिले दिउँसो उहाँ कान्छा दाई चाहिँ काठमाडौँतिर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अहिले भर्खरै आइपुग्नु भएको छ। अनि अहिले सबैजनाहरू बिहानदेखि नै भेला भएर यतिखेर अब चाहिँ बाहिर लानलाई तयारी गर्दैछौँ। सबैजना रुँगिरहेको थियौँ। हामी राति 3 बजीतिर आइपुगेको यहाँनिर चाहिँ, र अहिले म यतिखेर दिउँसोको टाइममा भिडियो स्टार्ट गरिरहेको छु। आजको भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो किराँत राईहरूको संस्कार अनुसार कसरी गरिन्छ त्यहाँ अब लगेर पुर्ने, अब कपुरथान बनाउने सबै म देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म आज धेरै बोल्न चाहिनँ, हेरेर साथ दिनुहोला अन्तिमसम्म।
दसनामा भाइले भनेको छ कि मर्दाखेरि मलाई एक रक्सी दसनामा
होइन, अहिले भरे पो त लाने त माथि लाउने हो।
लगाइदेऊ भनेको छ। त्यो सोध्नु
यो चाहिँ रीतिको हो कि त्यो चाहिँ घरकोले अलि भरि लाउनु न।
दसनामा ल सोध्नु त एकचोटि।
हुन्छ त कि बा, मैले उमा माथि लाउने त यो त दिदी पो छ।
ऊ त्यहाँ ठड्याउनु अनि अब पानी तपाईँले आफै भरेर लाउनु, कहाँ हामीले भरिदिएर हुन्छ।
पानी ल्याउँछु, म यहीँ ल्याउँछु पानी।
गिलास होइन यहाँ लो ऊ त्यहाँ ठड्याएर जानु।
हामी चाहिँ यहाँ ढुङ्गा बोक्दैछौँ यति बेला। म ढुङ्गा लिन आएको, भित्ता उखालेर लाने हो ढुङ्गाहरू चाहिँ। यस्तो छ ढुङ्गाहरू चाहिँ, पर लाँदैछौँ है त ढुङ्गाहरू।
ओ छेउमा नल्याइकन छेउमा नल्याइ। मुनि पस्छ एउटा एक माछापट्टि।
एकछिन राख न, अनि तान्दा हुन्छ।
अच्छा। केटा लो।
त्यो बिचमा लाउनु पर्छ, त्यो छेउपट्टि लाउनु।
अर्को एउटा पनि चाहियो। एउटा लाउँ
राख्नु त भोलि दाइ
ए भ्याउँदैन
एउटा
पाँचवटा बनाउनु पर्छ हौ।
एउटा
एउटा सानो टुक्रो राख्दा भयो नि।
सानो चाहिँ लगायो नि भयो नि।
धेरै नचढौँ है त्यहाँ माथि, धेरै नचढौँ है त्यहाँ माथि बडामा धुम्म लाग्छ।
माथि पुग्दैन।
एउटा राखिराख अब एउटा।
यो लामो चाहिँ राख्छु न।
एउटा साइडमा हाल्दा भइहाल्यो।
गुड।
खबरदारी।
हजुर, तन्ना छ, हजुर।
माथिल्लो तल्लो पहिले
यो ठुल्ठुलो झ्याप झ्याप हाल्नुपर्छ।
यहाँ।
अहिले नगर्नु, भरे राख्नु न, भरे। माला भरे हो, भरे हो, भरे हो माला। भरे हो कुनै भरे कुनै यहाँ लिएको छ भरे हो।
माथि बना अब हाम्रो पनि बाटो बालो त्यही हो।
लाउँदाखेरि तपाईँहरूले त्यो हरियो चाहिँ नलाइदिनु है, त्यो हरियो झारपातहरू चाहिँ नलाइदिनु।
के होस् न माथि।
औषधिले भरे लास्टमा राख्ने, माथि राख्ने, लट्ठी पनि माथि राख्ने हो, माथि राख्ने। त्यो सामान जति छ त्यो सबै माथि राख्ने। बेल त छैन।
यत्रो भाइहरू र आमाहरू छैन।
हरियो खालको यो चाल हो, यो चाल हो। तिन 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 मात्र हो। सानो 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 घटाउन घटाउन, हातमा लाग्छ है, हातमा लाग्छ है, घटाउँदै घटाउँदै।
भुलामा सेपा उडा हिँगा जेठा
के
कुरुम न आसो के थलो ढिलो त मिसे छिलो त मिसे लाजी मिसेको पिठी मिसेको क्यानु न भछा तल सिनेको सन्तुक मैदान चा न तल धारा सिने राजा बासा हिलुङ त सेलुङ त लाजी मिसेको घेपा मिसेको क्यानु न उसो ता मिरिङेन कैका टाढा फेमु पर्छ मिरिङेन खो उको गिब्लवा हच्चा मैजु उको वो काप लवा उको वो हिँगेको वडाउ उको वो काब्रमा कसौँ उको वो लिप्लवा ल आस ओडा हिँगे आशा उको काप पमाली त्याप्छु
ल अब अरू चाहिँ
काप पमाली चा ओडा वो
खोलिदिनुपर्छ भएको खोलेर।
त्याप्नु लाम त उसमा न ताई ताई मिसेङासे हालमा काखुपसेमा
ल अब के छ, फुल मालाहरू छ भने मालाहरू लगाइदिनुहोस्, अबिरहरू
पमाली न काप चामासे दुङमासे वडाङ हिँगे कुरुम हिँगे वासिङ हिँगे वा हिँगे लिप्लो हिँगे वडाङ आज डाका वडा ता हिँगे खान कापखिम उको
शिरपट्टि जुत्ता छ भने पछाडि जुत्ता चाहिँ खुट्टापट्टि।
न आस हिँगा आशा वडाङ तैका आखिम इखिमदा लिप्दुम के खाना वडा
के खिम भन्छ, के खिम भन्छ उसलाई चाहिँ, के खिम पो भन्छ, नसुनी बिर्सियो
उहिलेको पुर्खाहरूको प्रथाहरू यस्तै भन्थे, यसो गर्थ्यो।
भन्छ।
अब के गर्नु,
खिम भन्छ यसलाई?
उको खिम्ना खुमो लुमखिम लिम उको पामो उम्लो लिमको।
खिम के भन्छ?
आइडिया लागेको यसरी हुन्छ भने यस्तो आइडिया लाग्यो। विवेक प्रयोग गरेर
खाने नै होला
होइन, खाने नै हो, तर कुटाइ खानु र भात खानु फरक छ।
त्यसरी घोप्ट्याएर नराख।
होइन, पारै त्यही हो, त्यही भएर त उल्टो राख्नु
अब नातिहरूलाई हिँडाउ र नुहाइ धुवाइ गर, केस काट्ने को छ?
बाजे, बाजे, यस्तो यो औषधिहरू के
यहाँ डढाइदिनु पर्छ।
केहरू?
औषधिहरू यहाँ डढाइ
औषधिहरू यो हजुर, यस्तोहरू
औषधिहरू? ए औषधिहरू के त राखिदिराख त,
राखिदिँदा पनि भयो, डढाइदिँदा पनि भयो।
हौ ती राख न, हौ त पोकैदेखि राखिराख,
खेलो हुन्छ कि कि त कि पुर्दिने कि यो डढाइदिनुपर्छ कि
डढाइदिए पनि हुन्छ है।
डढाइदिए पनि हुन्छ, नत्र डढाइदिनु,
राम्रो हुँदैन बाहिर राख्दाखेरि।
कसैले टिप्छ बाला
अहिले हामी हिँडेपछि आगो लगाइदिराख, हर्लिक्स चाहिँ यहाँ राखिदिइराख।
एक दुईवटा राखेर एउटा डढाइदिँदा हुन्छ।
हर्लिक्स यहाँ राख्यो।
त्यस्तोहरू त बढा गरेर डढाइदिए छरिन्छ।
यो सरपट्ट हुन्छ कि कसैले
एक दुईवटा राखेर अरू डढाइदिँदा ठिक हुन्छ क्या। फेरि यो मकिँदैन कति।
होइन।
अलिअलि भिजाउ न, अनि फेरि पखालिनै पऱ्यो होला त। अनि कपालै कपाल हुँदैन। टाउको चाहिँ भिजाउ न पहिले भन्दा जाऊ। हुन्छ, अब गइहाल्ने एकजना। यो केस एकछिन बस खान्छ त्यहाँ, फेरि अहिले जाडोले काम छ। हो त्यहाँनिर कस्तो छ है उको चार्ज पो कस्तो छ?
के भन्यो? भगतेम्पा त अहिले कति 83 84 वर्ष कति पुग्यो?
184 त होइन,
59 सालले कति पुग्यो? हिसाब गर न।
59 हो र
100 सालले, 100 सालको
82 पुगेको, 82 पुग्यो।
100 सालले धेरै पुग्यो नि,
हजुर,
83 नै भयो नि,
83 वर्ष पुरा पुगिसक्यो।
83 त भर्खर लागेको हो।
83मा हिँड्दैछ, 82 चाहिँ पुरा भयो।
एक सालमा त 2 वर्ष भइगयो नि। अनि अहिले 83 सम्बतमा त 84मा लाग्यो नि। यसपालि 84 मनाउँछ उसले गएको देख्यो तँलाई। भगतेम्पा काकाले जस्ता कसैको देखेको छ। भगतेम्पा
घरमा सबभन्दा अहिले
हामी हिँड्दा भर्खरको छ, हिँड्दा पनि ठिकै छ।
सबभन्दा पासुङको हाम्रो गाउँमा पासुङको
के छ?
यो नभिजेको फाल्टै अरे। लु अब सकियो।
हुन्छ हस्।
आगो टेकेर
अनि त्यहाँ पराल ओछ्याएको कुनामा त्यहाँ बस्छ है। छोरछोरी एकतिर बस्छ।
पल्लोपट्टि बस्नु भनिदिनु पल्लोपट्टि।
आमालाई चाहिँ यहाँ हो
हजुर काकी, यतातिर पो हजुर।
त्यो भित्तामा नटाँसिनु ल, चिसो लाग्छ। त्यो केस चाहिँ अगाडि यसो ल्याउनु।
भित्तामा भयो भने अहिले अलिकति पराल नै लिएर भित्तामा राख्नुपर्छ है।
पराल चाहिँ लिएर राखिदिनु। म त यी कालो बिस्कुट खानु। यो केस चाहिँ यस्तो अगाडि ल्याउनु त, केस चाहिँ पछाडि चिसो
भान्जीलाई त त्यही त कोहीसँग मान्छे
मान्दैन, म त नबस्नु के है, नानी त मान्दैन कोहीसँग। हुन्छ, नानीसँगै बस्दा पनि केही फरक पर्दैन।